आजको गेमभन्दा अब फर्स्ट इनिङ बोलिङ गर्दा चाहिँ विकेट एकदम त्यस्तो खराब त्यस्तो लागेको थिएन होइन, राम्रै विकेट थियो। सो चेन्ज गर्नुपर्ने थियो। सो दुई तिनवटा चाहिँ अलि सफ्ट डिसमिसलहरू भयो। सो मलाई लाग्छ त्यहाँदेखि हामीले अलि छिटो विकेट गुमाउनु पुग्यौँ, त्यसले गर्दा चाहिँ हामी अलिक चुक्यौँ जस्तो लाग्छ होइन। अब सबैलाई थाहा नै छ होइन, यति खेलिसकेको छैन। अब प्लानहरू त सबैको माइन्डमा आफ्नो पर्सनल पनि थियो होला, अब केही टिमको पनि थियो होला। तर मैले जस्तो भने दुई तिनवटा जुन सफ्ट डिसमिसल भयो सिधै होइन, राम्रो खेलेको सटर एकदम हातैमा गयो, त्यसले गर्दा पनि हामी लास्टमा विकेट जोगाउन सकेनौँ, त्यसले गर्दा चाहिँ हामीलाई गाह्रो भयो जस्तो लाग्छ। अहिले भर्खर त टुर्नामेन्ट स्टार्ट हो होइन, भर्खर 3 गेम भएको छ। सो तिनवटा गेमले केही डिसाइड गर्न मिल्दैन होइन। सो अहिले टप फोरको लागि हामी मलाई लाग्छ अझ पनि कमब्याक गर्नेछौँ स्ट्रङली। सो नेक्स्ट गेममा जित्नेछौँ। अब मेरो इन्डिभिजुअली राम्रो भयो तर होइन, तर टिम जितेन होइन। सो टिम जितेन भने मलाई लाग्दैन केही माइने राख्छ पर्फर्मेन्स। सो जिताएको भए चाहिँ राम्रो हुन्थ्यो। सो अब ट्राई गर्छु नेक्स्ट म्याचमा यस्तो मिस्टेक नहोस्। अब एकदम मिलन कुमार एकदम इम्पोर्टेन्ट प्लेयर थियो होइन उनीहरूको। सो एकतर्फबाट चाहिँ उहाँले इनिङ एकदम होल्ड गरेर राख्नु भएको थियो। सो यति राम्रो प्लेयरको राम्रो क्याच लिँदा खुसी लागिहाल्छ। सो होइन, एउटा राम्रो मोमेन्ट थियो। T20 क्रिकेट हो, त्यो T20 क्रिकेटमा अब जुन टिममा गए पनि मेरो रोल थियो होइन। अब कति बेला बोलिङ गर्ने अनि आफ्नो कति बेला ब्याटिङ, आफ्नो ब्याटिङदेखि कति कन्ट्रिब्युसन गर्न सक्छु अनि टिमलाई जिताउने ट्राई गर्छु होइन अलवेज। सो अब भएन। सो त्यस्तो T20 क्रिकेटले चाहिँ त्यस्तो केही फरक पर्दैन जस्तो लाग्छ। दिलीप नाथ र म खेल्दाखेरि चाहिँ मैले उसलाई भनेको थिएँ कि हामी दुईजना चाहिँ जिताउन सक्छौँ म्याच यहाँदेखि होइन। किनभने चाहिँ मलाई लागेर चाहिँ एक 20 रनको ओभर हो, त्यहाँदेखि हामी क्याचअप गऱ्यो भने म्याच आउँछ, किनभने बल राम्रो आइरहेको थियो ब्याटमा। सो त्यहाँसम्म मैले त्यही भने जुन हामीसँग विकेट नभएर मात्र अलिकति त्यो चेज हुन पुगेन, सायद विकेट त्यहाँ हातमा भएको भए म पनि सायद त्यो अलि डिसिजन त्यस्तै लिन्थेँ होला। मलाई चाहिँ रोहितले एकदमै धेरै मलाई चाहिँ जतिखेर पनि एकदमै आफ्नो टिमको चाहिँ बेस्ट बोलर भनेर चाहिँ ट्रिट गर्छ होइन। सो पावर प्ले होस्, डेथमा होस्, मिडल ओभरमा होस्, अनि ब्याटिङमा पनि उसले मलाई बिलिभ गर्छ होइन जतिखेर पनि। सो एकदमै उसले चाहिँ मलाई एकदमै लाइक फ्री छोडेको छ होइन। सो एभ्री बेलामा चाहिँ अब टिमको लागि चाहिँ जतिखेर पनि सो एकदम इन्जोय गरिरहेको छु म, एकदम राम्रो फिल भइरहेको छ। मलाई अलिकति लाग्यो जुन एउटा उनीहरूले मोमेन्टम पायो होइन, त्यही एउटा ओभरदेखि जुनदेखि करण दाईले चाहिँ एउटा क्रुसल इनिङ खेल्यो होइन, त्यहाँदेखि उहाँले चाहिँ मोमेन्टम पायो। सो 150 क्रस हुन पुग्यो। सो त्यो एकदम राम्रो इनिङ थियो। सो ठिक छ। अब एकदमै आफूलाई नराम्रो त फिल भयो होइन। सो तर अब त्यहाँनिर ट्राई त यही थियो कि म्याच जिताउने होइन। अब हामीहरूसँग त्यही मैले भनेको विकेट नहुनाले मात्र अलिकति त्यहाँ भयो, त्यसो भए नै त रिजल्ट डिफ्रेन्ट हुन्थ्यो होला। त्यो रनआउट नभए त मलाई त त्यो कन्फिडेन्स छ कि मैले त माइन्डमा त्यही सोचेको थिएँ कि 3-4 छक्का हान्नु छ यहाँदेखि भनेर त्यही लिएर खेलिरहेको थिएँ म। सो कन्फिडेन्स छ कि म जिताउँछु भनेर।